लो पानी पर्ला जस्तो भएको छ है यतातिर। उता हो, त्यताबाट जाने हो सानो गढी, ठुलो गढी, अनि सिद्ध बाबाको मन्दिर त्यता भइहाल्यो। घाँसै घाँस छ यतातिर। अब गाईबस्तु ल्याएर चराइदिनु नपाएको भए दामी हुन्थ्यो होला, मजा आउँथ्यो। होइन चाहिँ यताबाट मन्दिर दर्शन गर्ने ठाउँ रहेछ। जय शम्भु भोलेनाथ। त्रिशूलै त्रिशूल रहेछ है, जमानादेखिको होला। सिन्धुलीको गढी प्रवेशद्वार यता छ है। हामी अब सिन्धुली गढीतर्फ लाग्दैछौँ। अब त्यतातिरको भ्यूहरू, त्यतातिरको दृश्यहरू के के हुन्छ त्यो चिजहरू पनि देखाउनेछौँ है। अब त्यस्तै त्यस्तै छ, हेर्दै जानु होला। बाटो चाहिँ बबाल छ है, अलिअलि डर पनि लाग्दो रहेछ यतातिरको बाटोमा। बाटो साँघुरो अनि पुरा घुमाउरो बाटो, घुमाउँदाको हैरान यार, घुमाउँदाको हैरान छ। यता दरबार, यता ठुलो गढी र सानो गढी जाने बाटो हो। ठुलो गढी र सानो गढी जाने बाटो लेफ्ट साइड भयो, राइट साइडमा दरबार चपौली जाने बाटो पनि रहेछ है। अब पहिला कता जाने? गढी जाने। अब हामी गढीतर्फ लाग्दैछौँ। टिकट कता काट्नुपर्ने हो? कति? 50 रुपियाँ हो एकजना?
हजुर हजुर, माथि कहाँदेखि आउनुभयो?
एकजना हजुर, काठमाडौँबाट।
60 रुपियाँ।
अनि यहाँ त 50 लेखेको त नि।
पार्किङको।
हजुर, पार्किङको
50को छैन,
10 रुपियाँ पुग्दैन फेरि, 1000 र 100को नोटमा त।
10 रुपियाँ छैन हो, 50 रुपियाँ दिनु।
अँ 10 रुपियाँ छैन।
पार्किङको 10 रुपियाँ लाग्छ।
यो च्यात्तेको नोट छ, हुँदैन फेरि यस्तो। सरी है, त्यहाँ फ्याँके जस्तो भयो फेरि।
छैन,
कति रुपियाँ?
50 रुपियाँ एकजनाको, पार्किङ 10 रुपियाँ।
मलाई चाहिँ 10 रुपियाँ डिस्काउन्ट दिनुभयो है।
भित्र जानु,
मिल्छ
बाइक लिएर जानु सर, पार्किङभित्र हो।
ए बाइकै मिल्छ? ए बाइकभित्र लान पाइने रहेछ, दामी भइहाल्यो। बाइकभित्र लान पाइने रहेछ। टुँडिखेल जाने बाटो, सानो गढी। टक्क अब यहाँ बाइक राख्यौँ। अब हामी गढीको दृश्यहरू लिनेछौँ है त गाइस। ल, सानो गढी, सानो गढी जाउँ। यो चाहिँ यो सानो गढी जाने बाटो हो, सानो गढी जाने बाटो हो। अनि म चाहिँ सानो गढीतर्फ लाग्दैछु। दृश्यहरू यस्तै छ, सानो गढीको दृश्य हो यो। सानो गढी, सानो गढी वार खेल्ने ठाउँ हो। वार। यहाँ माथि चढ्न नि टिकट काट्नुपर्ने हो हजुर? पर्दैन है?
मजाले हेर्नु।
ए टिकट चाहिँ कता देखाउनु पर्ने हो? ए यता होइन? ए तपाईँ पनि घुम्ने पार्टी पर्नु भयो क्या? ए काठमाडौँदेखि घुम्ने आयो।
कहाँदेखि आउनुभयो? घुम्ने आयो त सिन्धुलीगढी? एक्लै आउनुभयो?
एक्लै? ए के हो हेर्नको लागि यस्तो पनि रहेछ है। के देखिन्छ पुरै बन्द गरेर रहेछ, बन्द कि बिग्रियो? ए कोइन हाल्नु पर्ने हो? कोइन सिस्टम रहेछ, कोइन छैन अब आफूसँग। हजुर। ए ठिक छ, देखिनँ त्यस्तो केही पनि देखिनँ होइन, यस्तै छ। दामी हावा चल्दो रहेछ। यता त खासै गर्मी हुँदैन होला है, अनि काठमाडौँमा त गर्मी हुन थालिसक्यो। सानो गढी घुमियो, सानो गढीको दृश्य त्यही हो। त्यही अब टावर चढ्यो, यही वाल हेऱ्यो अनि भ्यू हेऱ्यो, त्यही हो होइन। त्यस्तै यस्तै छ, यस्तै छ, यस्तै छ। अब चाहिँ म ठुलो गढीतर्फ लाग्छ है, ठुलो गढीतर्फ जाँदैछु म। अबको दृश्य चाहिँ ठुलो गढीपट्टि छ है। अब ठुलो गढीपट्टितिर जाँदैछु। यस्तै छ ठुलो गढीको दृश्य, यस्तै हो, यस्तै छ, यस्तै छ। यो चाहिँ जेल घर हो क्या हो? हो र होइन होला, हो जेल घर रहेछ यो चाहिँ। यो चाहिँ जेल घर हो। अब यो चाहिँ जेल होला, यो कारागार, यो कारागार जस्तो छ, कारागार हो यो। अब यो कारागार हो, यस्तै छ, यस्तै छ। अब यो माथि भ्यू हेर्ने ठाउँ बनायो होला क्या हो। अब त्यस्तै छ, भ्यू हेर्न गए मात्रै हो।
यसो घुम्न पर्ने रहेछ। यसो कारागार है, कारागार। केही छैन, त्यस्तै हो, यस्तै छ, यस्तै छ। ल अब चाहिँ हामी ठुलो गढीतर्फ लाग्छौँ। यो चाहिँ कारागार भयो। अब त्यो युद्ध सङ्ग्रहालय, त्यहाँभित्र टिकट लाग्ने है के हो। ल यस्तै छ। अब ठुलो गढीतिर लाग्दैछौँ। ठुलो गढीतिर, यो ठुलो गढी जाने बाटो यो भयो, म्युजियम त्यो भयो, ठुलो गढी यता यता। म चाहिँ अहिले ठुलो गढीतर्फ लाग्दैछु होइन। अनि ठुलो गढी चाहिँ समुद्र सतहदेखिबाट चाहिँ करिब 1450 मिटरको उचाइमा रहेको छ कि यो ठुलो गढी। यहाँबाट चाहिँ ठाडै छ है, ठाडै छ, ठाडै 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 हो माथि समुद्रको सतहबाट 1400 माथिको उचाइमा छ भने चाहिँ खत्रै हो नि हाइट त यार। अब स्याहाँ स्याहाँ बनाउँछ अब यसले, स्याहाँ स्याहाँ। अब welcome छ है, welcome छ ठुलो गढीमा, स्वागत छ, स्वागत छ है ठुलो गढीमा। ठुलो गढीको पुरातात्विक पर्खालको ढुङ्गालाई नचलाइदिनु होला, साथै फोहोर पनि नगरिदिनु होला है त। यस्तो चिज भनेको राम्रो सफा सुग्घर बनाएर राख्नुपर्छ क्या, होइन त। यो चाहिँ ठुलो गढी पुरा हाम्रो अब उ बेला यस्तो ठाउँमा बसेर गोली सोली ताक्ने हुन्छ नि, अनि त्यो तोप सोप ताक्ने गर्ने ठाउँ हो, ताकेर पड्काउने ठाउँ हो क्या, अनि मान्छे उडाउने ठाउँ हो यो खासमा भन्नुपर्दा यो ठुलो गढी। अनि सानो गढी पनि त्यही हो, स्याहाँ स्याहाँ भयो त्यति जाब उकालो चढ्दा। यस्तै छ है ठुलो गढी, यस्तै हो। अब यो चाहिँ के होला सायद, यो चाहिँ अब पानी सानी जमाउने ठाउँ हो कि अथवा के हो समथिङ। अब यहाँ केही चिज लेखेको रहन्छ, त्यसैले अब मलाई पनि थाहा भएन। अब मान्छेहरूले चाहिँ पैसा सैसा फालिदिनु भएको रहेछ है, चढाइदिनु भएको रहेछ, फालिदिनु भन्दा पनि चढाइदिनु भएको रहेछ। यस्तै छ ठुलो गढी, ठुलो गढी।
अब यता पुरै घारी भइसकेको छ, अब केही पनि देखिँदैन। ठुलो गढीको दृश्य यही भइहाल्यो। यस्तै छ, यस्तै छ है। सानो गढी, ठुलो गढी अनि यो ठाउँको म्युजियम पनि घुमियो है। अब चाहिँ ल है सिद्ध बाबा मन्दिरतर्फ लाग्दैछौँ। यता चाहिँ भर्खर बनाएको भएर यता टेक्न मिलेन, त्यही भएर यता यता टेकेर हिँडेको छु। यस्तै छ सिद्ध बाबा मन्दिर हाम्रो राजाको। हो यस्तो छ सिद्ध बाबा मन्दिर। जय शम्भु भोलेनाथ, रक्षा गर्नुहोस्। होइन रहेछ, यताबाट मन्दिर दर्शन गर्ने ठाउँ रहेछ। जय शम्भु भोलेनाथ। त्रिशूलै त्रिशूल रहेछ है, जमानादेखिको होला। के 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 छ सामानहरू। जय शम्भु भोलेनाथ, रक्षा गर्नुहोस्। पुरा रुखको जरा जरा छ यतातिर, पुरै यस्तो गुफा जस्तो छ। जय शम्भु भोलेनाथ। अब सिद्ध बाबा मन्दिर पनि घुमेर हामी मासतिर लाग्दैछौँ। अब यतातिरको सबै चिजहरू घुमघाम गरियो है, घुमघाम गरियो। यस्तै छ, यस्तै छ, यस्तै छ।
गर्नुभयो त दर्शन?
गरेँ, धन्यवाद। हाई भनिदेऊ नि त,
ए क्यामेरामा।
लाज लाग्छ। ठिक छ ल। ल है, अब चाहिँ टाटा बाई बाई गर्नुपर्ने अवस्था आयो। ए यतातिर चाहिँ के छ? टुँडिखेल हो? ए ल, यता टुँडिखेल पनि बाँकी रहेछ घुम्न। टुँडिखेलतिर पनि जाउँ, टुँडिखेल पनि बाँकी छ। टुँडिखेल घुम्न जाउँ, टुँडिखेल घुम्न जाउँ। आज ब्याट्री लोत्तो खाएछ, दुईवटा ब्याट्री फाँक भइसक्यो। अब लास्ट एक पिस ब्याट्री छ होइन, चार्ज छैन, लास्ट एक पिसको मात्रै चार्ज बाँकी छ। पुग्छ कि पुग्दैन भन्ने कुरा हो। टुँडिखेल यता छ। अब सानो गढी र ठुलो गढीको काम घुमघाम भइहाल्यो। अब टुँडिखेलतर्फ जाँदैछौँ। यताबाट हो कि यताबाट हो? यताबाट जाउँ टुँडिखेलको यात्रा। ल फाइनल्ली गाइज हामी टुँडिखेल पनि आइपुग्यौँ है। सिन्धुली गढीको टुँडिखेल यही हो, टुँडिखेलको दृश्य यही हो। घाँसै घाँस छ यतातिर। अब गाईबस्तु ल्या चराइदिनु नपाएको भए दामी हुन्थ्यो होला, मजा आउँथ्यो। हेलिकप्टर ल्यान्ड हुने ठाउँ पनि रहेछ यो है। यस्तै छ, हेलिप्याड ल्यान्ड हुने ठाउँ रहेछ यो।
सर्कल टाइपको बनाएको छ। हेलिप्याड ल्यान्ड हुने ठाउँ है, हेलिप्याड हेलिकप्टर ल्यान्ड हुने ठाउँ। सारा सारा। अब टुँडिखेल यही भइहाल्यो, टुँडिखेलको यात्रा यहीँ। अब टुँडिखेलको यात्रा पनि सकियो होइन, टुँडिखेल यही हो। अब उता हो, त्यताबाट जाने हो सानो गढी, ठुलो गढी, अनि सिद्ध बाबाको मन्दिर त्यता भइहाल्यो। अब अनि त्यही भयो। अब अनि त्यस्तै छ। अनि यता लाग्यो भने मेन गेट, यता लाग्यो भने घुमघाम गर्ने ठाउँ। यस्तै छ गाइज, यस्तै छ गाइज, यस्तै छ। हरियाली छ, हरियाली हरियाली छ गाइज, हरियाली। अब मेरो नि थोपडा देखाउनु यसो। यो शीतल छ है यतातिर चाहिँ, पानी पऱ्यो होला उता उतातिर है। अब चाहिँ सिन्धुली गढीलाई चाहिँ टाटा बाई बाई गर्ने अवस्था गर्नुपर्ने अवस्था आयो है। सिन्धुली गढी पनि मजाले घुमियो। यस्तै छ यतातिरको दृश्य। अब म चाहिँ अब फर्किँदैछु काठमाडौँतर्फ। अब यो बाटो जान्न होला सायद म काठमाडौँ, किनभने बाटो बिजोग छ, पानी ठुलो पर्ला जस्तो छ। अब आज म हेटौँडा गएर बस्छु होला, अनि भोलि फर्किन्छु होला म काठमाडौँ। यस्तै छ गाइज, यस्तै छ है त गाइज। पुरै ठुलो पानी पर्ला जस्तो भएको छ है यतातिर।